मेष राशिको साउन महिनाको मासिक राशिफल हो। दर्शकवृन्द, स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, दाम्पत्य जीवन, आध्यात्मिक क्षेत्र, वैदेशिक रोजगार उपायहरू समेटिएको मासिक राशिफल मेष राशिको लागि साउन महिनामा आउन सुरु गरौँ। मेष राशिका जातकहरूको लागि करियर, व्यवसाय, रोजगारी तथा आर्थिक अवस्थाबारे साउन महिना तपाईका लागि मेहनतको प्रतिफल प्राप्त गर्ने समय बन्न सक्छ। यदि लामो समयदेखि जागिरमा पदोन्नति, नयाँ अवसर अथवा राम्रो जिम्मेवारीको प्रतीक्षा गर्दै हुनुहुन्छ भने यस महिनामा सकारात्मक सन्देश देखिन सक्छ। तपाईको आत्मविश्वास र नेतृत्व क्षमता बढ्ने भएकाले कार्यालयमा तपाईको कामको प्रशंसा हुन सक्छ। तर एउटा कुरामा विशेष ध्यान दिनुपर्छ, हतारमा निर्णय नगर्नुहोस्। मेष राशिका व्यक्तित्वहरू स्वभावले नै छिटो निर्णय गर्ने हुन्छन्, तर साउन महिनामा केही निर्णय सोचविचार गरेर लिनु राम्रो हुनेछ। यदि तपाईँ सरकारी जागिर अथवा निजी क्षेत्रमा कार्यरत हुनुहुन्छ भने वरिष्ठ अधिकारीहरूको विश्वास जित्ने अवसर मिल्न सक्छ। अधुरा परियोजनाहरू पुरा हुने सम्भावना छ। सहकर्मीसँग राम्रो सम्बन्ध राख्नुभयो भने कार्यक्षेत्र अझै सहज बन्नेछ। कामको चाप केही बढ्न सक्छ, तर त्यसले भविष्यमा राम्रो परिणाम दिने सङ्केत छ। आफ्नो सिप बढाउने, तालिम अथवा नयाँ जिम्मेवारी स्वीकार गर्न नडराउनुहोस्। व्यवसाय गर्ने कुराहरू, व्यापार गर्ने मेष राशिका लागि साउन महिना विस्तारको समय हुन सक्छ। नयाँ ग्राहक, नयाँ सम्झौता अनि नयाँ बजारबाट लाभ मिल्ने सम्भावना छ। खुद्रा व्यापार, अनलाइन व्यापार, कृषि, निर्माण, शिक्षा, परामर्श तथा सेवा क्षेत्रमा संलग्न व्यक्तित्वहरूले राम्रो प्रगति गर्न सक्ने देखिन्छन्। तर साझेदारीमा व्यवसाय गर्नेहरूले सबै कागजात स्पष्ट राख्नुपर्छ। विश्वाससँगै कानुनी पक्ष पनि सुरक्षित राख्नुपर्छ। नयाँ व्यवसाय सुरु गर्ने योजना। यदि तपाईँ नयाँ व्यवसाय सुरु गर्ने योजनामा हुनुहुन्छ भने साउन महिनामा राम्रो योजना बनाउने समय हो। बजार अध्ययन, लगानीको क्षेत्रमा र अनुभवी व्यक्तित्वको सल्लाह लिएर अगाडि बढ्नुभयो भने भविष्य राम्रो बन्न सक्छ। आर्थिक दृष्टिले साउन महिनामा सामान्यभन्दा राम्रो रहने सम्भावना देखिन्छ। रोकिएको पैसा पर्याप्त प्राप्त हुन सक्छ। लामो लगानीबाट केही लाभ मिल्न सक्छ। आम्दानीका नयाँ स्रोत पनि खुल्न सक्छन्। अतिरिक्त काम अथवा नयाँ अवसरबाट आर्थिक लाभ हुने सम्भावना देखिन्छ। तर आम्दानी बढेसँगै खर्च पनि बढ्न सक्छ। त्यसैले बजेट बनाएर खर्च गर्नु बुद्धिमानी हुनेछन्। साउन महिनाले तपाईलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। महत्त्वपूर्ण कमाउनु मात्र होइन, बचत गर्नु पनि उत्तिकै आवश्यक हो। आवश्यक विलासी सामानमा धेरै खर्च नगर्नुहोस्। भविष्यलाई ध्यानमा राखेर बचत, दीर्घकालीन लगानीको योजना बनाउन सक्नुहुन्छ। यदि ऋण लिनुपर्ने अवस्था छ भने राम्रोसँग सोचेर मात्र निर्णय गर्नुहोस्। सम्भव भएसम्म पुरानो ऋण तिर्ने प्रयास गर्न राम्रो मानिन्छ। प्रेम सम्बन्ध। साउन महिनामा प्रेम सम्बन्धका दृष्टिले मिश्रित तथा अन्त्यतिर सकारात्मक रहने सम्भावना देखिन्छ। यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने एक अर्कालाई समय दिनु अत्यन्त आवश्यक हुनेछ। व्यस्तता वा सानो गलतफहमीका कारण दूरी बढ्न सक्छ, तर खुलेर संवाद गर्नुभयो भने सम्बन्ध अझ बलियो हुनेछ। यो महिनामा आफ्नो साथीको भावना बुझ्ने प्रयास गर्नुहोस्। केवल आफ्नै कुरा राख्ने होइन, उहाँको कुरा पनि ध्यानपूर्वक सुन्नुहोस्। सम्बन्ध विश्वास र सम्मान धैर्यमा टिकेको हुन्छ। अविवाहित मेष राशिका व्यक्तित्वहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना पनि देखिन्छ। साथीभाइ अथवा आफन्त कार्यक्षेत्र मार्फत नयाँ चिनजान हुन सक्छ। कसैलाई छिटै विश्वास गर्नु अघि समय लिएर बुझ्न राम्रो हुनेछ। विवाहित व्यक्तित्वहरूका लागि साउन महिनामा सामान्यतया शुभ रहने देखिन्छ। जीवन साथीबाट सहयोग प्राप्त हुनेछ। घरको आर्थिक योजना, सन्तानको भविष्य अथवा नयाँ योजना बनाउने अवसर आउन सक्छ। कहिलेकाहीँ सानो कुरालाई लिएर मतभेद हुन सक्छ। यस्तो अवस्थामा रिसले होइन, धैर्यले समाधान खोज्नुहोस्। क्षमा गर्न जान्ने दाम्पत्य जीवन नै दीर्घकालीन रूपमा खुसी हुन्छ। पारिवारिक सम्बन्ध। साउन महिनामा परिवारसँगको सम्बन्ध बलियो बनाउने राम्रो अवसर मिल्नेछ। टाढा रहेका आफन्तसँग भेटघाट हुन सक्छ। घरमा आर्थिक कार्यक्रम, पूजा अथवा शुभ कार्यको योजना बन्न सक्छ।
ज्येष्ठ सदस्यको सल्लाहलाई सम्मान गर्नुहोस्। उहाँहरूको अनुभवले तपाईँलाई धेरै महत्त्वपूर्ण निर्णयमा सही दिशा देखाउन सक्छ। यदि परिवारमा पुरानो मनमुटाव छ भने यो महिना त्यसलाई समाधान गर्ने राम्रो समय बन्न सक्छ। पहिले पहल तपाईँले गर्नुभयो भने सम्बन्ध फेरि मधुर बन्न सक्छ। शिक्षा पक्ष। विद्यार्थीहरूका लागि साउन महिना मेहनत अनुसार परिणाम प्राप्त गर्ने समय हो। नियमित अध्ययन गर्नेहरूले राम्रो सफलता प्राप्त गर्ने अनि पढाइमा एकाग्रता बढ्नेछ। उच्च शिक्षा, प्राविधिक शिक्षा, कम्प्युटर व्यवस्थापन, विज्ञान, चिकित्सा वा इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीहरूले विशेष अवसर प्राप्त गर्न सक्छन्। समयको सही व्यवस्थापन गर्नुभयो भने धेरै विषयमा राम्रो नतिजा ल्याउन सकिन्छ। लोकसेवा, ब्याङ्क, शिक्षक सेवा, प्रहरी, सेना अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नुभएको छ भने साउन महिना अभ्यास बढाउने समय हो। निरन्तर मेहनत गर्नुभयो भने भविष्यमा राम्रो सफलता प्राप्त हुने सम्भावना बलियो देखिन्छ। आत्मविश्वास कायम राख्नुहोस्। अरूसँग तुलना गर्नुभन्दा आफ्नो प्रगति हेरेर अघि बढ्नुहोस्। दैनिक लक्ष्य बनाएर अध्ययन गर्नुभयो भने उपलब्धि प्राप्त गर्न सजिलो हुनेछन्। अब कुरा गरौँ वैदेशिक यात्राको। साउन महिनामा वैदेशिक जाने योजना बनाइरहेका मेष राशिका जातकहरूको लागि सकारात्मक सन्देश देखिन्छ। यदि तपाईँ वैदेशिक रोजगारी, उच्च शिक्षा, व्यापार अथवा भ्रमणको तयारीमा हुनुहुन्छ भने केही रोकिएका कामहरू अघि बढ्न सक्छन्। भिसा, कागजी प्रक्रिया अथवा आवश्यक कागजहरूका कारण ढिलाइ भए पनि धैर्य नगुमाउनुहोस्। यस महिनाको उत्तरार्धतिर राम्रो समाचार प्राप्त हुने सम्भावना देखिन्छ। विदेशमा रहेका मेष राशिका व्यक्तित्वहरूलाई यो महिना मेहनत प्रतिफल प्राप्त गर्ने समय बन्न सक्छ। नयाँ अवसर, राम्रो आम्दानी अथवा कार्यक्षेत्रमा सम्मान बढ्ने योग देखिन्छ। अनावश्यक खर्च र गलत सङ्गतबाट टाढा रहन आवश्यक छ। स्वास्थ्यका दृष्टिले साउन महिना सामान्य रूपमा राम्रो रहने सम्भावना छ, तर कामको अत्याधिक चाप, तनाव र अनियमित खानपानका कारण थकान महसुस हुन सक्छ। टाउको दुख्ने, आँखाको समस्या, रक्तचाप, पेटको गडबडी अथवा निन्द्रा कम हुने समस्या देखिन सक्छ। यसले पर्याप्त पानी पिउनुहोस्, समयमै भोजन गर्नुहोस् र राति पर्याप्त निद्रा लिनुहोस्। दैनिक 20 मिनटदेखि आधी घण्टासम्मको हिँड्ने अथवा योग अथवा ध्यान गर्ने बानीले शारीरिक मात्र होइन मानसिक स्वास्थ्य पनि राम्रो बनाउँछ। साउन महिनाका लागि मेष राशिका लागि रातो, केसरिया, हल्का सुनौलो र ताम्र रङ विशेष शुभ मानिन्छ। महत्त्वपूर्ण काम, अन्तर्वार्ता, व्यापारिक भेटघाट अथवा शुभ कार्यमा यी रङ, लुगा अथवा सामान प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क यस महिनाका लागि शुभ अङ्क 1, 3 र 9 रहने सम्भावना छ। महत्त्वपूर्ण निर्णय, नयाँ काम सुरु गर्ने समय अथवा व्यक्तिगत योजनामा यी अङ्कलाई शुभ सङ्केतका रूपमा लिइन्छ। शुभबार आइतबार, सोमबार र मङ्गलबार तपाईँका लागि विशेष फलदायी मानिन्छन्। विशेष गरी साउनका सोमबार भगवान शिवको पूजा, व्रत, जलाभिषेक गर्न अत्यन्त शुभ मानिन्छ। शुभ समय बिहान 6 बजेदेखि 8 बजीसम्म, बिहान 9:30 देखि 11:30 बजे 11 बजीसम्म महत्त्वपूर्ण कार्य सुरु गर्न अनुकूल देखिन्छ। यद्यपि व्यक्तिगत जन्मकुण्डली अनुसार शुभ समय फरक हुन सक्छ। भगवान शिवसँग सम्बन्धित साउन महिनाको विशेष उपायहरू गर्नुहोस्। प्रत्येक सोमबार शिवलिङ्गमा शुद्ध जल अथवा गङ्गा जल चढाउनुहोस्। दुध, बेलपत्र, धतुरो, अक्षता, सेतो फुल अर्पण गर्नुहोस्। बेलपत्र चढाउँदा तीनवटै पात भएको राम्रो अवस्थामा भएको प्रयोग गर्नुहोस्। साँझ एकमुखी घिउको दीपक बालेर भगवानको शिवको आराधना गर्नुहोस्। सकेसम्म साउनका सोमबार व्रत बस्नुहोस्। रिस, झुट र अनावश्यक विवादबाट टाढा रहनुहोस्। यही नै शिवको उपासना हो। ओम नमः शिवाय अथवा मृत्युञ्जयको मन्त्र त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् अथवा दानादि अन्नदान, वस्त्रदान, फलफुल दान, गरिबहरूलाई भोजन, गौसेवा र पशुपक्षीलाई आहार गर्नुहोस्।
यसरी तपाईको राम्रो हुन्छ। प्रिय मेष राशिका दर्शकवृन्दहरू, साउन महिनामा तपाईका लागि केवल ग्रहको महिना मात्र होइन, आत्म परिवर्तनको अवसर पनि हो। कहिलेकाहीँ जीवनमा ढिलाइ हुन्छ, तर त्यसको अर्थ असफलता होइन। भगवानले तपाईलाई सही समयमा सही फल दिनुहुन्छ। आफ्नो मेहनतमा विश्वास राख्नुहोस्। हरेक बिहान नयाँ आशाका साथमा उठ्नुहोस्। परिवारको सम्मान गर्नुहोस्। आफ्नो कर्मलाई पूजा सम्झनुहोस्। अरूलाई दुःख नदिई इमान्दारीका साथ आफ्नो बाटोमा अगाडि बढ्नुभयो भने सफलता ढिलो चाँडो अवश्य प्राप्त हुनेछ। भगवान शिवको कृपा, माता पार्वतीको आशीर्वाद र सकारात्मक सोचले तपाईँको साउन महिना मङ्गलमय रहनेछ। शुभ, सफल, सुखमय, समृद्ध बन्नेछ। हर हर महादेव, जय श्री राम।